एमालेका नेता तथा पूर्व मन्त्री नेपालको निधन। प्रदीप नेपालको निधनले नेकपा एमालेमा शोक। धनुषा जिल्ला महाधिवेशनमा एमालेका कार्यकर्ता र नेताबीच भयो आपसमै हानाहान। कुर्सी हानाहान र भाँचाभाँच भएपछि मचियो हंगामा। आयोजना छनौटमा कडाई मापदण्ड नपुगेका हजारौं आयोजना हटाइयो। जथाभावी फोहोर गर्नेलाई नगरपालिकाको जरिमाना। चौथो औद्योगिक प्रदर्शनी तथा पर्यटन महोत्सव मनाइयो। अध्यक्ष प्रचण्ड वैशाख 29 गते सुर्खेत जाने। महिलाको सहभागिता बराबर हुँदा संविधान बलियो हुन्छ, विमला राई पौडेलको जिक्र। एमाले धनुषा अधिवेशनमा झडपमा 5 जना घाइते, कतिका टाउका फुटे त कतिका हात नै भाँचिए। कुनै घटनाको बहानामा पक्राउ परेका विरुद्ध खेमराज के देउवासँगको के हो त कनेक्सन? एमाले धनुषा अधिवेशनमा झडप, 5 जना घाइते भए, यसरी भएको थियो हानाहान। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेलाई सर्वोच्च अदालतले कहिले देला त आदेश, कहिले हुँदैछ रवि लामिछानेको मुद्दाको सुनवाई, यसको पुरा जानकारी। कर्मकाण्डी नीति तथा कार्यक्रमको औचित्य छैन, अध्यक्ष यादवको भनाई। सरकारका प्रवक्ता भन्छन् अब कर्मचारीलाई दल निकट संगठन बनाउन दिनु हुँदैन। नीति तथा कार्यक्रम राजाकालीन परम्पराको निरन्तरता हो, उपेन्द्र यादवको आरोप। बाघ बाघ नै हो, रङ्ग मिल्यो भन्दैमा बिरालो बाघ हुन सक्दैन, प्रमुख सचेतक साई। राज संस्था मरिसकेको बाघ हो, त्यसको सिनो बोक्नेको काँध गनाउँछ, धनराज गुरुङ। पौडेलको आरोप, सरकारले नीति तथा कार्यक्रम समेत पुरानै कपी पेस्ट गर्यो। सिसाको घरमा बसेर ढुङ्गा नहान्न योगेश भट्टराईको प्रचण्डलाई चेतावनी। सामाजिक सञ्जालमा तस्बिर तथा भिडियो राख्ने 166 जना सशस्त्र प्रहरीको कारवाहीमा। कोहलपुर सुर्खेत प्रसारण लाइन विवाद समाधान गर्न ऊर्जा मन्त्रीको निर्देशन। डाइभर्सनमा फसेका बस बाढीले बगायो। नेकपा एमालेको धनुषा अधिवेशनमा दुई समूहबीच झडप, मतदान प्रक्रिया नै रोकियो। नीति तथा कार्यक्रम कर्मकाण्डी भएको जिकिर, राज संस्था आन्दोलनबाट होइन छल कपटबाट फालिएको हो, ज्ञानबहादुर शाही। नीति तथा कार्यक्रम कुनै उत्साह रौनक र उद्देश्यले नभएको आरोप, स्वर्णिम वाग्ले। सरकारको नीति तथा कार्यक्रम पुरानै कपी पेस्ट, देवेन्द्र पौडेल। दुर्गा परसाईलाई लगाइयो यति धेरै मुद्दा, दुर्गा परसाई छिटै छुट्ने सम्भावना कम, कहिले छुट्दैछन् त रविन्द्र मिश्र। र आउँदो 84 को निर्वाचनका लागि पार्टी बनाउने तयारी भित्रभित्रै गरिरहेका छन् बालेन शाहले, यसको पुरा जानकारी। नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा झैं टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेकपा एमाले धनुषाको 83औं जिल्ला अधिवेशन स्थगित भएको छ। दुई पक्षबीच झडप भएपछि अधिवेशन भोलिसम्मका लागि स्थगित भएको निर्वाचन समितिले सूचना सुनाएको छ। अन्तिम मतदाता नामावली नाम प्रकाशनलाई लिएर आज बिहान विवाद हुँदा कुर्सी हानाहान भएको थियो। त्यसपछि बिहानदेखि दिउँसोसम्म अधिवेशन स्थल महेन्द्र नारायणनिधि सांस्कृतिक कला केन्द्रमा झडप र तनाव जारी रह्यो। झडपमा 5 जना घाइते समेत भएका थिए। अधिवेशनमा अध्यक्ष पदका लागि भोला यादव र लक्ष्मीनारायण यादवको उम्मेदवारी परेको छ। भोली यादव रघुवीर महासेठ पक्षका छन् भने लक्ष्मीनारायण यादव केन्द्रीय सदस्य उमाशंकर अरङ्गियाल मध्य प्रदेश सभामुख रामचन्द्र मण्डल पक्षका रहेका छन्। वातावरण अशान्त बनेपछि निर्वाचन समितिले भोलिसम्मका लागि अधिवेशन स्थगित गरेको छ। वैशाख 20 गतेदेखि जारी अधिवेशन सर्वसम्मत नेतृत्व चयनको प्रयास असफल भएपछि निर्वाचन प्रक्रियाबाट पदाधिकारी चयन गर्ने प्रक्रिया अगाडि बढाउँदा झडप बनेको छ। धनुषामा नयाँ नेतृत्व चयनका लागि सुरु भएको नेकपा एमाले धनुषाको अधिवेशनमा दुई समूहबीच कडा झडप भएपछि मंगलबारका लागि तय भएको मतदान स्थगित भएको छ। मंगलबार बिहान 10 बजेदेखि मतदानको कार्यतालिका सार्वजनिक भएको थियो, तर उम्मेदवारी दर्तामै धाँधली भएको भन्दै विवाद उत्पन्न भएर विवाद बढ्दै जाँदा झडपको रूप लिएको छ। स्थिति सहज नभएपछि मंगलबारका लागि भएको मतदान स्थगन गर्नु परेको निर्वाचन समितिले जनायो। अधिवेशन स्थलमा एक पक्षले अर्को पक्षलाई कुर्ची हानहान गर्दा 3 प्रहरीसहित 5 जना घाइते भएका छन्। एमाले तर्फबाट सत्यनारायण महासेठ र महेश दास घाइते भएका हुन्। निर्वाचन समितिले एकपक्षीय रूपमा काम गरेको भन्दै एक पक्ष धरना बसेपछि अर्को पक्षले विरोध गर्दा पहिलो पटक झडप भएको थियो। त्यसपछि जसपाका विद्यार्थी नेता समेत अधिवेशनमा पुगेपछि दोस्रो पटक पुनः झडप भएको थियो।
जिल्ला अध्यक्ष राजकिशोर यादवले रघुवीर महासेठ आफै अधिवेशन स्थलमा गएर निर्वाचन समितिलाई प्रभाव पार्न खोजेपछि विवाद बल्झिएको बताए। महासेठ निर्वाचन समितिलाई प्रभाव पारेपछि विवाद भएको छ। अध्यक्ष यादवले हामीसँग भने निर्वाचनको काममा धाँधली गरेको भन्दै अध्यक्ष पदको उम्मेदवारी दिएका लक्ष्मी यादवको समूह न्यायिक छानबिनको माग गर्दै धरना सुरु गरेको थियो। एमाले अधिवेशन धनुषामा नयाँ नेतृत्वको लागि सोमबारदेखि उम्मेदवारी दर्ता भएको थियो। एमाले केन्द्रीय सचिव रघुवीर महासेठको समूह र नेता उमाशंकर अरङ्गियाल समूह गरी दुई समूहले अलग अलग प्यानल बनाएर उम्मेदवारी दिएका छन्। सशस्त्र प्रहरी बल नेपालले करिब 2 वर्षको अवधिमा संगठनको नीति निर्देशन विपरीत सामाजिक सञ्जालमा संगठनको पोसाक लगाई विभिन्न क्रियाकलाप गरेको तस्बिर तथा भिडियो अपलोड गर्ने सशस्त्र प्रहरी नायक निरीक्षकदेखि सशस्त्र प्रहरी परिचरसम्मको 166 जना कर्मचारीले विभागीय कारवाही गरेको छ। उनीहरूले व्यक्तिगत प्रोफाइल मार्फत सशस्त्र प्रहरी बल नेपालको पोसाक लगाई भिडियो तथा तस्बिर Facebook Messenger, Twitter, X, Instagram, TikTok, YouTube, Imo, WeChat लगायतका सामाजिक सञ्जालमा अपलोड गरेका थिए। कारवाही परेकाहरूमा सशस्त्र प्रहरी नायक निरीक्षक 12 जना, सहायक निरीक्षक 6 जना, वरिष्ठ हवलदार 9 जना, हवलदार 5 जना, सहायक हवलदार 10 जना, जवान 121 जना र परिचर 3 जना रहेका छन्। उनीहरूलाई नसिहतमा बढुवा रोगका चेतावनी समेत सचेत ध्यान आकर्षण र मौखिक सम्झाइ बुझाइ गराइएको छ। त्यसमध्ये 118 जनालाई नसिहत दिएको छ। त्यस्तै सशस्त्र प्रहरी बल नेपालले संगठनको बारेमा प्रकाशित भएका समाचारहरूमा नकारात्मकता टीका टिप्पणी गर्ने सशस्त्र प्रहरीका कर्मचारीलाई समेत कारवाही गर्दै आएको छ। संगठनको नियम विपरीत कार्य गर्ने जुनसुकै दर्जाको सशस्त्र प्रहरी कर्मचारीहरूले नियमन गर्नका लागि प्रधान कार्यालय सामाजिक सञ्जाल अनुगमन सम्बन्धी शाखा स्थापना गरिएको छ। यसैगरी 4 जना कर्मचारी कारवाही प्रक्रियामा रहेका छन्। प्रधान कार्यालयले गत चैत्र 28 गते मातातका कार्यालयमा आदेशात्मक प्रचार गरी कारवाही गर्न भनिएकाहरूमा सशस्त्र प्रहरी सहायक हवलदार 1 जना र जवान 3 जना रहेको जानकारी आएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले हेर्ने कथाको प्रस्तोता विद्या चापागाईलाई पुरस्कृत गर्ने बताएका छन्। नेपाल पत्रकार महासंघको केन्द्रीय समितिद्वारा आज काठमाडौँमा आयोजित विश्वसनीय पत्रकारिताका लागि सूचनाको हकको प्रयोग अन्तर्क्रियामा चापागाईको तारिफ गर्दै उनले पुरस्कृत गर्ने बताएका हुन्। उनले विभिन्न ठाउँको समस्यालाई चापागाईले खोज पत्रकारिता मार्फत उजागर गर्दै आएको पनि बताए। उनले भने, मैले विद्या चापागाईलाई पुरस्कृत गर्नुपर्ने भनेको छु। यसपालि सन्दर्भ मिलेन भने कुनै पनि दिन मेरो पालामा पुरस्कृत गर्छु। उहाँका भिडियोहरू हेरेको छु, खोज पत्रकारिताबाट दुःख गरेको छ, समस्या उजागर गरेको छ। उनको कामको तारिफ गर्दै सरकारले पनि उनको योगदानमा सम्मान कदर गर्नुपर्ने बताएका छन्। त्यस्तै गृहमन्त्री रमेश लेखकले वैशाख 25 गते बिहिबार बस्ने प्रतिनिधि सभाको बैठकमा नाउपाका संरक्षक रेशम चौधरीलाई पक्राउ गरेको विषयमा जवाब दिने भएका छन्। रेशम चौधरीलाई पक्राउ गरिएको घटनाको जवाफमा गर्दै नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीका सांसदले संसद अवरोध गरेपछि गृहमन्त्रीले वैशाख 25 गते जवाब दिने जानकारी गराएको सभामुख देवराज घिमिरेले सांसदहरूलाई सुनाएका हुन्। यससँगै दुई पार्टीका सांसदहरूको विरोधका कारणले नीति तथा कार्यक्रममाथि छलफल अगाडि बढाउन समस्या भएपछि सभामुख घिमिरेले उक्त घटनाको विषयमा जानकारी गराउन सरकारको ध्यान आकर्षण गराएका हुन्। उता जनता समाजवादी पार्टी नेपालको अध्यक्ष उपेन्द्र यादवले नीति तथा कार्यक्रमको कुनै औचित्य नरहेको बताएका छन्। मंगलबारको प्रतिनिधि सभा नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै उनले नीति तथा कार्यक्रम कर्मकाण्डी धान्नु बाहेक अरू औचित्य नरहेको जिकिर गरेका छन्। नीति तथा कार्यक्रम वास्तवमा राजा महाराजाको पालादेखि सुरु भएर त्यसलाई कमरेडहरूले पनि धान्या हो। यादवले भने, नत्र त्यसको त कुनै जरुरत र औचित्य नै छैन। त्यसले के गर्नु, बुक बाँड्ने टीका टिप्पणी बाहेक केही हुनेवाला छ। औचित्य के छ? नीतिगत आधारमा हेर्दा नीति र कार्यक्रमको उद्देश्य र गन्तव्य नव उदारवाद रहेको उनको मत छ। नीतिगत आधारमा हेर्दा एक ठाउँमा समाजवाद भन्ने उन्मुख भन्ने शब्द प्रयोग भएको छ, यादवको भनाइ छ। तर समष्टिगत रूपमा नीति तथा कार्यक्रम पढ्दा यसको उद्देश्य र गन्तव्य नव उदारवादतर्फ छ। नव उदारवाद र समाजवाद एक अर्काका विपरीत कुरा हुन्। अध्यक्ष यादवले समाजवाद उन्मुख भएको भए उपभोक्ता वर्ग, गरिब, किसान, मजदुर, सर्वहारा, मधेसी, आदिवासी, जनजाति, अल्पसंख्यक, दलित, महिला, विपन्न वर्गलाई केन्द्रमा राखेर नीति तय गर्नुपर्ने, त्यसो हुन नसकेको जिकिर गरेका छन्। यस्तै सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले चैत्र 15 गतेको राजावादी आन्दोलनमा ज्यान गुमाउनेलाई शहीद घोषणा गर्नुपर्ने मागप्रति असन्तुष्टि व्यक्त गर्दै राजा नै आउनुपर्ने शहीद घोषणा गर्नको लागि नसकिने बताएका छन्। नेकपा एमालेका सांसद योगेश भट्टराईले कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाएपछि पुष्पकमल दाहाल प्रचण्डलाई मुटुमा गोली लागेको जस्तो भएको टिप्पणी गरेका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै उनले कर्मचारी हटाउन पाउनु सरकारको अविशिष्ट अधिकार भएको बताएका छन्। उनले भने, केही कर्मचारीलाई सरकारले हटायो र यो सरकारको अविष्ट अधिकार हो, यसमा समीक्षा गर्न सकिएला, तर म कमरेड प्रचण्डलाई भन्न चाहन्छु, तपाईँले प्रधान सेनापतिलाई नै हटाउनु भएको थियो त? अझ पटक पटक सम्झना छ, अस्तिको कार्यकालमा काम गरिरहेको मुख्य सचिवलाई हटाउनु भयो अनि अर्को मुख्य सचिव ल्याउनु भयो, अनि केपी ओली नेतृत्वको सरकारले एउटा सहसचिवलाई हटाउँदा तपाईको मुटुमा गोली लागेको जस्तो किन भएको छ? यो त मुटुमै गोली लागेको जस्तो भयो नि त। साथै उनले प्रचण्डको वर्तमान सरकार अप्राकृतिक स्वार्थ समूह र बिचौलियाले बनाएको भनी गरेको टिप्पणीप्रति आपत्ति जनाए। उनले प्रचण्डलाई सिसाको घरमा बसेर अरूको घरतिर ढुङ्गा नहान्न आग्रह गरे। विपक्षी दलको नेताले पटक पटक सार्वजनिक भाषणमा पनि यहाँ पनि भन्नुहुन्छ यो सरकार अप्राकृतिक छ, स्वार्थ समूह बिचौलिया। मलाई के लाग्छ भनेदेखि मेरो यति मात्र भनाइ छ, सिसाको घरभित्र बसेर अर्काको घरमा ढुङ्गा हान्ने प्रयास नहोस्। धारा 76 को 2 अनुसार बनेको पुष्पकमल दाहालजीको सरकार प्राकृतिक हुने, धारा 76 को 2 अनुसार बनेको केपी ओलीको सरकार अप्राकृतिक हुने, यो कुनै संविधानले उनले व्याख्या गर्नुभयो प्रश्न गर्दै उनले भनेका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सोडी वाग्लेले सरकारले ल्याएको नीति तथा कार्यक्रममा कुनै उत्साह, रौनक र उद्देश्य नभएको आरोप लगाएका छन्। मंगलबार प्रतिनिधि सभामा नीति तथा कार्यक्रमको छलफलमा भाग लिँदै अहिले विशिष्ट परिस्थितिलाई महसुस गर्न नसके समेत टिप्पणी गरे। आफ्नो शक्ति नै थाहा नपाएको जस्तो महसुस हुन्छ वाग्लेले भने कुनै उत्साह छैन, कुनै रौनक छैन, विराट उद्देश्य हुनुपर्ने हो। ठूलो सङ्कट हुँदा आर्थिक प्रलय हुँदा गरिने प्रयोग नतिजा के छ? लगभग शून्य। अहिलेको सरकार निर्माण हुँदा गरिएको 7 बुँदे सहमतिमा भ्रष्टाचार नियन्त्रण गर्ने कुरा राखिएको भए पनि यो सरकार अहिले मजाक जस्तै भइरहेको उल्लेख गरे। 7 बुँदेमा भनिएको थियो हामी भ्रष्टाचार गर्दैनौँ, सुशासन दिन्छौँ। वाग्लेले भने त्यो एउटा मजाक भइसकेको छ। आजकाल टेलिभिजन कार्यक्रममा कमेडी चलेन भने एउटा मन्त्रीलाई लगेर त्यहाँ वाचन गर्न लगाए हुन्छ, त्यही पर्याप्त हुन्छ। संविधान संशोधनको कुरा गरिएको भए पनि त्यसमा कुनै कम नभएको वाग्लेको आरोप छ। संविधान संशोधन एउटा पनि बुँदामा प्रस्तावित छैन। उनले भने 10-11 महिना भइसक्यो, दुई तिहाईको सरकारको लय चरित्र र सामर्थ्य यस्तै हुन्छ भन्दै वाग्लेले प्रश्न गरेका छन्। दुई तिहाईको सरकारको लय चरित्र, सामर्थ्य र ऐतिहासिकता यस्तै हो त? यसले न्याय गरेको छ तपाईलाई लाग्छ त? उनले थपे। अनौपचारिक रूपमा बुझ्दा सत्तारूढ दलमै ठूलो निराशा भएको मैले पाएको छु उनले बताएका छन्। यस्तै पूर्व मन्त्री प्रदीप नेपालको निधन भएको छ। थापाथली स्थित नर्विक अस्पतालमा उपचारको क्रममा मंगलबार दिउँसो उनको निधन भएको उनका भाइ समीर नेपालले जानकारी दिए। उनी केही दिनदेखि अस्पतालमा भर्ना थिए। उनी लामो समयदेखि फाङ्किसन रोगबाट ग्रसित थिए। पछिल्लो समय फाङ्किसन जङ्गै निमोनिया पनि देखिएको थियो। रोगले शिथिल बनाउँदै लगेपछि उनी राजनीतिबाट निष्क्रिय बनेका थिए। उता नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले गभर्नर नियुक्तिमा कुनै समस्या नभएको बताएका छन्। राष्ट्र बैंकभित्रको समस्याका कारणले गभर्नर नियुक्तिमा ढिला भएको उनको भनाइ छ। मंगलबार पार्टी कार्यालयमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उनले वर्तमान गठबन्धनमा कुनै समस्या नभएको जिकिर गरेका छन्। गठबन्धनमा कुनै समस्या छैन, गभर्नरको नियुक्ति ढिलो हुनु राष्ट्र बैंकभित्रको समस्याले हो, देउवाले बताएका छन्। उनले प्रधानमन्त्री केपी शर्मा ओलीका कारणले गभर्नर नियुक्तिमा ढिला भएको भनिएको छ, त्यो प्रश्न पारेका छन्। ओलीजीका कारणले गभर्नर नियुक्तिमा ढिला भएको होइन, उनले प्रश्न पारे। दुई सत्तारूढ दलबीच आपसमा कुरा मिल्न नसक्दा गभर्नर नियुक्तिमा ढिलाइ भएको चर्चा हुँदै आएको थियो। यस पछिल्लो पटक देउवा र ओलीबीच गभर्नर नियुक्तिमा सहमति भइसकेको बताइएको छ। यस्तै सुर्खेतमा श्रीमान श्रीमती बीचको शङ्काले श्रीमती पेमा ओली खत्रीले ज्यान गुमाएका छन्। आइतबार सुर्खेतको भेरीगंगा नगरपालिका 12 स्थित झिङ्गेरामा खोलामा गुर्बाकोट नगरपालिकाकी 26 वर्षीय प्रेमाको शव भेटिएको छ। नेपाली सेनामा कार्यरत 28 वर्षीय श्रीमान दर्शन खत्रीले श्रीमती पेमाको हत्या गरेको प्रहरी समक्ष स्वीकार गरेका छन्। जिल्ला प्रहरी कार्यालय सुर्खेतका अनुसार श्रीमान श्रीमतीबीच 5 वर्षदेखि नियमित रूपमा झगडा हुँदै आएको थियो। खत्री अन्य महिलासँगको सम्बन्धबारे थाहा पाएपछि सम्बन्धमा तनाव बढेको अनुसन्धानबाट खुलेको छ, तर हत्यासम्मको कारण भने अर्कै रहेको थियो। प्रहरीका अनुसार पेमाको मोबाइलमा अर्कै पुरुषको तस्बिर देखेपछि उनको हत्या गरेको खुलेको छ। सुर्खेतको प्रहरी प्रवक्ता डीएसपी मन्जङ ओड थापाका अनुसार पेमाले फेसबुकमा अर्कै व्यक्तिको फोटो राखेको देखेपछि दर्शन हत्या योजनामा साथ घर बिदामा आएको अनुमान प्रहरीले गरेको छ। मोबाइलमा अर्कै पुरुषको फोटो देखेपछि एकाएक आवेगमा आएर हत्या गरेको बयानमा दर्शनले प्रहरी समक्ष गरेको डीएसपीले बताए। दर्शन सेनामा कार्यरत भएपछि अन्य महिलाहरूसँग सम्बन्ध बनाउनेतिर लागे। बाहिर 3 जना गर्लफ्रेन्ड रहेछ। त्यो कुरा पेमाले चाल पाएपछि झगडा हुन थालेछ। जिल्ला प्रहरी कार्यालय सुर्खेतको प्रहरी प्रमुख एसपी रूपेश खड्काले भने पेमाले पछिल्लो समय फेसबुकमा पुरुषहरूको फोटो राखेपछि दर्शन बिदा मागेर सोमबार काभ्रेबाट घर आएका थिए अनि भनाभन भएपछि जंगल लगेर हत्या गरेछन्। पेमा गुरुभाकोट नगरपालिका 5 थक्ले निमा 5 वर्षीय छोरीसहित बस्थिन्। 7 वर्ष पहिला प्रेम विवाह गरेका उनीहरू पछिल्लो समय एकअर्कामाथि शङ्का गर्दथे, जसको कारणले सम्बन्ध विच्छेद गर्ने सम्मको कुरा चलेको थियो। प्रहरीका अनुसार शनिबार दर्शन बिदामा घर आएका थिए। उनी पेमालाई छिन्तु बजारमा भेट्न बोलाएर जंगलतिर लगेका थिए। त्यहाँ झगडा चर्किएपछि दर्शनले ढुङ्गाले पेमाको टाउकोमा प्रहार गरेका थिए अनि सरले घाँटी कसेर हत्या गरेको खोल्सामा शव फालेको अनुसन्धानबाट खुलासा भयो। आइतबार बिहान जंगलमा थाकल टिप्न गएका स्थानीयले खोल्सामा शव देखेपछि प्रहरीलाई खबर गरेको थिए। प्रहरीले टोली कुकुरसहित घटनास्थलमा पुगेको थियो। घटनामा प्रहरीले ढुङ्गा प्रहारपछि पेमा भुइँमा लड्दा रगत बगेको सलले बाँधेर घिसारेको देखेको थियो।